आज चाहिँ हामी अर्ग्यानिक केमिस्ट्रीमा नोमेनक्लेचर च्याप्टर स्टार्ट गर्न जाँदैछौँ है। सो आज हामी अर्ग्यानिक कम्पाउन्ड्सहरूको नेमिङ गर्न सिक्छौँ आइयुपिएसी अनुसार है। आइयुपिएसी अनुसार यसको फुल फर्म के हुन्छ? International Union of Pure and Applied Chemistry. Okay, कुनै पनि अर्ग्यानिक कम्पाउन्ड्सको वर्ल्ड वाइड एउटा नेमिङ दिइन्छ, आइयुपिएसी नेमिङ भन्छ। कुनै पनि अर्ग्यानिक कम्पाउन्ड जुन चाहिँ पुरा विश्वभरि चाहिँ सेम तरिकाले नेमिङ गरिन्छ। सो आइयुपिएसी नेमिङ दिनको लागि हामीले केही रुल्सहरू पढ्नुपर्छ है। एट फर्स्ट तपाईँहरूले के बुझ्नुपर्छ, ए नम्बर अफ कार्बन कतिवटा छ। कुनै पनि मानव चेन यसरी दिएको छ भने त्यो चेनमा कतिवटा कार्बन छ एट फर्स्ट तपाईँहरूले त्यो बुझ्नु आवश्यक हुन्छ है। सो यदि एउटा कार्बन छ भने त्यसलाई मिथ भन्नुहोस्, के भन्नुहोस्? मिथ। दुईवटा कार्बन छ भने त्यसलाई के भन्नुहुन्छ? इथ भन्नुहोस्। के भन्नुहुन्छ? इथ भन्नुहोस्। ओके, र तिनवटा कार्बन छ भने त्यसलाई प्रोप भन्नुहोस्, चारवटा छ भने ब्युट, पाँचवटा छ पेन्ट, छवटा छ भने हेक्स, सातवटा छ भने हेप्ट, आठवटा छ भने अक्ट, नौवटा छ भने न्यानो, 10वटा छ भने डेका भन्छ है। ओके, सो यसरी तपाईँहरूले जानुपर्छ। कार्बन कतिवटा छ त्यही अनुसार तपाईँले बुझ्नुपर्छ। यहाँ चारवटा छ भने तपाईँले के बुझ्नुहोस्, यो चाहिँ ब्युट भयो, ब्युट। अब यसमा सिङ्गल बोन्ड छ कि डबल बोन्ड छ? यदि सिङ्गल बोन्ड छ भने हेर्नुहोस् है, एएनई लाग्छ, तपाईँहरूले पढ्नु भएको छ। डबल बोन्ड आउँछ भने इएनई लाग्छ, ट्रिपल बोन्ड छ भने वाइएनई लाग्छ। यो त बुझ्नुहुन्छ है। सो यसको नेमिङ दिइहाल्नुहोस् त, तुरुन्त दिइहाल्नुहोस् यसको नेमिङ है। यसको नेमिङ दिइहाल्नुहोस् त तुरुन्त। हाम्रो चारवटा कार्बन रहेको छ र बोन्ड चाहिँ सिङ्गल छ भनेको ब्युटेन भयो कि नै? ल भन्नुहोस् त, ब्युटेन भयो कि नै? यसको आइयुपिएसी नेमिङ भयो। कति सिम्पल छ हेर्नुहोस् त, सिम्पल लाग्यो कि नै? त सुरुमा हाम्रो के गर्नुपर्छ, कार्बन कतिवटा छ त्यही अनुसार हामीले मिथ, इथ, प्रोप, ब्युट के छ त्यही अनुसार हामीले त्यो सिलेक्ट गर्नु पर्यो। अनि त्यसपछि त्यहाँको बोन्ड हेर्नु पर्यो, त्यहाँको फङ्सनल ग्रुप हेर्नु पर्यो, सब्स्टिट्युएन्ट हेर्नु पर्यो। फङ्सनल ग्रुप भनेको के हो मैले पढाइसकेको छु। लास्टमा ओएच आएको छ, सिएचओ आएको छ, सी डबल बोन्ड ओ आएको छ, यस्तो के आएको छ, सिओओएच आएको छ, के आएको छ है, त्यही अनुसार हामीले नेमिङ दिनुपर्छ। यो चाहिँ भयो सिम्पल केस है। सो एक नम्बर रुल यो चाहिँ बुझ्नु होला है त। ओके, कार्बन गनेर मिथ, प्रोप, ब्युट के छ, पेन्ट, हेक्स, हेप्ट के छ त्यो चाहिँ कार्बन गनेर लेख्न सक्नुपर्छ। ओके, यतिसम्म क्लियर। अब अर्को कुरा आउँछ, हेर्नुहोस्, कार्बन चेन हाम्रो दिएको छ CH3, CH2, CH, CH2, CH3, CH3। हेर्नुहोस् त, यो चाहिँ हाम्रो एउटा चेन रहेको छ, यो चाहिँ हाम्रो एउटा स्ट्रक्चर रहेको छ अर्ग्यानिक कम्पाउन्ड्सको। अब यसको नेमिङ गर्दाखेरि अब सुरुमा तपाईँहरूले के गर्नुपर्छ हेर्नुहोस् है, रुल नम्बर अब हाम्रो सेकेन्ड हेर्नुहोस्, यस्तो खालको दियो, ब्रान्च दियो, हेर्नुहोस् त यहाँ ब्रान्च छ कि नै, यसको एट्याच छ एउटा ब्रान्च। यो अवस्थामा तपाईँहरूले के गर्नुपर्छ, लङ्गेस्ट कार्बन चेन सिलेक्ट गर्नुपर्छ। कुन बाटो हुँदाखेरि हाम्रो बढी कार्बन भइरहेछ। सो हामीले यसरी जाँदाखेरि हेर्नुहोस् त, यो कार्बन लिँदाखेरि हाम्रो कतिवटा कार्बन चेन परिरहेछ र यताबाट जाँदा सिधा जाँदाखेरि कतिवटा परिरहेछ, कताबाट जाँदाखेरि हाम्रो लङ्गेस्ट कार्बन चेन भइरहेछ त। सो हेर्नुहोस् त, मैले यदि नेमिङ चाहिँ यताबाट गरेँ, हेर्नुहोस् त, हेर्नुहोस् 1 2 3 4 5, हामीले यदि यस्तो फर्ममा गइरहेछौँ भने, यस्तो फर्ममा गइरहेछौँ भने हाम्रो पाँचवटा कार्बन आइरहेछ, 1 2 3 4 5वटा आइरहेछ। सिधा गयौँ भने मात्र चारवटा आइरहेछ। सो यो बेला के गर्ने, हामी लङ्गेस्ट चेन सिलेक्ट गर्ने है। सेकेन्ड नम्बर रुलले हाम्रो के भन्यो कि लङ्गेस्ट कार्बन चेन सिलेक्ट गर्ने। सो हामीले कसरी जानुपर्छ, यो साइडबाट यसरी जानुपर्छ, यसलाई सिलेक्ट गर्नुपर्छ। र यो हाम्रो जुन CH3 छ यसलाई हामी सब्स्टिट्युएन्ट मान्छौँ। सो हामी यसमा नम्बरिङ गर्नुपर्छ। सो हेर्नुहोस् त, यताबाट 1 2 3, 3 नम्बरमा छ, यताबाट 1 2 3, पछाडिबाट पनि 3 नम्बरमा CH3 छ, अगाडिबाट पनि 3 नम्बरमा छ। सो हामी नम्बरिङ जताबाट पनि गर्न सक्छौँ है, यसमा नम्बरिङ गर्नुपर्छ के। सो मैले 1 2 3 4, यो 5 कार्बन भयो है। सो हेर्नुहोस् त, यो CH3 methyl group कति नम्बर अफ कार्बनसँग एट्याच छ। सो यो CH3 चाहिँ यो 3 नम्बर कार्बन एटमसँग अट्याच छ। सो हामी के लेख्छौँ, 3 मिथाइल, यो चाहिँ मिथाइल हो हैन, CH3 methyl हो। 3 कार्बनसँग मिथाइल एट्याच छ, सो 3 मिथाइल। अब कतिवटा कार्बन छ अब टोटल हेर्नुहोस् त 5वटा छ है। सो हाम्रो 5वटाको लागि पेन्ट, अनि कतिवटा बोन्ड छ, सिङ्गल बोन्ड छ, सो एन गरिदिनुहोस्, सकियो। 3 मिथाइल पेन्टेन यसको नोमेनक्लेचर भइसक्यो। कति सिम्पल हेर्नुहोस् त, भयो कि नै? सो हामीले के गर्नुपर्छ, सेकेन्ड नम्बर रुलमा लङ्गेस्ट कार्बनको चेन सिलेक्ट गर्नुपर्छ है त। सो यो रुलले यही भन्छ है त। सो कन्फ्युज नहुनु होला, लङ्गेस्ट कार्बन चेन सिलेक्ट गर्नु होला अलवेज है त। ओके, र अर्को कुरा के हुन्छ भने हाम्रो जुन यो सब्स्टिट्युएन्ट छ कतातर्फबाट नजिक पर्छ उतैतर्फबाट हामीले नम्बरिङ गर्नुपर्छ। यो अवस्थामा मैले गनेर देखाएँ, पछाडिबाट पनि 3 नम्बरमा परिरहेछ यो, अगाडिबाट पनि 3 नम्बरमा परिरहेछ। सो जताबाट पनि नम्बरिङ गरेँ। यदि यो चाहिँ पछाडिबाट दोस्रोमा पर्थ्यो, अगाडिबाट पाँचौँमा पर्थ्यो भने हामी पछाडिबाट गर्थ्यौँ। जताबाट नजिक पर्छ यो सब्स्टिट्युएन्ट उतैबाट हामी नम्बरिङ गर्नुपर्छ है, बुझ्नुभयो? सो यस्तो अवस्था छ हेर्नुहोस् है, CH3 CH2 CH CH3, यहाँ हाम्रो Cl छ। अब हेर्नुहोस् त यो सब्स्टिट्युएन्ट जुन छ हाम्रो क्लोरिन, यो कताबाट नजिक परिरहेछ ल भन्नुहोस् त। हाम्रो अगाडिबाट 1 2 3, 3 नम्बरमा क्लोरिन परिरहेछ, तर हामीले पछाडिबाट गर्दाखेरि 1 2 3 4, हाम्रो 2 नम्बरमा परिरहेछ क्लोरिन। सो पछाडिबाट नजिक परिरहेछ भने हामी नम्बरिङ चाहिँ पछाडिबाट गर्नुपर्छ। हाम्रो करेक्ट भनेको यो अर्डर हुन्छ है, यो चाहिँ हाम्रो हुँदैन। ओके, पछाडिबाट नजिक परिरहेछ भने पछाडिबाट नै नम्बरिङ गर्नुपर्छ। सो हाम्रो 2 नम्बरमा क्लोरिन छ भने 2 क्लोरो, हाम्रो कतिवटा कार्बन छ, 1 2 3 4, 4वटा छ भने मैले के भनेको थिएँ, ब्युट लिनुहोस्, ब्युट, सिङ्गल बोन्ड छ भने एन लिनुहोस्, बुझ्नुभयो? बाई चान्स मैले यसलाई मोडिफाई गरिदिएँ, यसलाई डबल बोन्ड बनाइदिएँ है। मैले के गरिदिएँ, यसलाई डबल बोन्ड बनाइदिएँ, मैले मोडिफिकेसन गरेँ है। यहाँ हेर्नुहोस्, अब मैले यहाँ मोडिफिकेसन गरेँ, मैले यहाँ मोडिफिकेसन गरेँ, यहाँ हेर्नुहोस्। ल अब यसको नेमिङ गर्नुहोस् त। अब हेर्नुहोस् नम्बरिङ त हाम्रो पछाडिबाट नै हुन्छ। हेर्नुहोस् कताबाट नजिक परिरहेछ, पछाडिबाट नम्बर नजिक परिरहेछ है। सो हेर्नुहोस् त हाम्रो 2 नम्बरमा क्लोरिन छ, सेम छ हाम्रो। अब हेर्नुहोस् यो डबल बोन्ड कुन पोजिसनमा छ, अब यो पनि तपाईँहरूले म्याटर गर्नुपर्छ है। अब यहाँ डबल बोन्ड आइसक्यो, अब यहाँ एन लेख्न पाइन्छ? पाइँदैन। अब यो ठाउँमा हामीले एन लेख्न पाइँदैन किनकि हाम्रो यहाँ डबल बोन्ड आइसक्यो कि। सो 2 क्लोरो, नम्बरिङ त पछाडिबाट नै हुन्छ, सो 2 क्लोरो लेखेँ, ब्युट 4वटा कार्बन छ ब्युट लेखेँ। अब यहाँ डबल बोन्ड छ भने इन लगाउनु पर्छ। सो मैले इन कुन ठाउँमा लगाउनु पर्छ, अब हेर्नुहोस् न, अब यहाँ बोन्डिङ त थुप्रै छ, इन कुन ठाउँमा लगाउने? सो सेकेन्ड नम्बर अफ कार्बनमा, यो सेकेन्ड कार्बन छ, सेकेन्ड कार्बनमा डबल बोन्ड लागेको छ भनेको ब्युट 2 इन राख्नु पर्यो। यो चाहिँ हाम्रो करेक्ट नेमिङ हुन्छ है, यसरी गर्नु पर्यो। हाम्रो 2 नम्बर कार्बनसँग डबल बोन्ड छ भने हामीले यहाँ 2 राख्नु पर्यो है, यसरी नेमिङ गर्नुपर्छ है, बुझ्नुभयो? थर्ड नम्बर रुल के गर्नुहुन्छ, जताबाट सब्स्टिट्युएन्ट नजिक पर्छ उतैबाट नम्बरिङ गर्नुपर्छ है। जताबाट सब्स्टिट्युएन्ट नजिक पर्छ उतैबाट नम्बरिङ गर्नुपर्छ। सो हाम्रो सब्स्टिट्युएन्ट चाहिँ क्लोरिन छ, यो चाहिँ के हो, सब्स्टिट्युएन्ट हो। सब्स्टिट्युएन्ट चाहिँ पछाडिबाट दोस्रो नम्बरमा परिरहेछ, अगाडिबाट तेस्रो नम्बरमा। सो नजिक पछाडिबाट परिरहेछ, सो पछाडिबाट नम्बरिङ गर्ने। यस्तो अवस्थामा तपाईँहरूले अगाडिबाट गरेर नेमिङ गर्नुभयो भने मिस्टेक हुन्छ है। सो अलवेज चाहिँ जताबाट नजिक पर्छ सब्स्टिट्युएन्ट उतैबाट नम्बरिङ गर्नुहोला है। यो चाहिँ हाम्रो दोस्रो नम्बर भयो, लोवेस्ट लोकेन्ट रुल भन्छ है। यसलाई के भन्छ, लोवेस्ट लोकेन्ट रुल भन्छ। यो चाहिँ रुल तपाईँले इक्जाममा सोध्छ है। सो तपाईँले यसरी नेपालीमा त लेख्न पाउनुहुन्न, सो यो इङ्ग्लिसमा लेख्नु होला है, लोवेस्ट लोकेन्ट रुल है। र सेकेन्डमा लङ्गेस्ट कार्बन चेन सिलेक्सन है। ओके, सो यहाँसम्म रुल क्लियर भयो कि नै? ल भन्नुहोस् त, यहाँसम्म रुल क्लियर भयो कि नै? एकदम सिम्पल है त। ल अब अर्को रुल है, 4 नम्बरको रुलमा मैले सेम कम्पाउन्ड लिएँ यहाँ है, मैले सेम कम्पाउन्ड, यहाँ क्लोरिन छ, यहाँ क्लोरिन छ, यहाँ CH2 छ, सेम कम्पाउन्ड लिएँ है, यहाँ CH3 बनाएँ। ल अब यस्तो खालको आयो भने सेम सब्स्टिट्युएन्ट एउटा भन्दा बढी आयो है, त्यो अवस्थामा हामी के गर्ने ल भन्नुहोस् त। अब कताबाट नजिक छ क्लोरिन? पछाडिबाट छ, सो पछाडिबाट हामी नम्बरिङ गर्ने है। पछाडिबाट हाम्रो दोस्रो नम्बरको कार्बनसँग क्लोरिन दुईटा छ। सो यो अवस्थामा तपाईँहरूले नेमिङ कसरी गर्न सक्नुहुन्छ ल भन्नुहोस् त। हाम्रो यहाँ सब्स्टिट्युएन्ट एउटा भन्दा बढी छ है, सो नम्बरिङ हामी पछाडिबाट गर्नुपर्छ। सो हाम्रो कतिबाट छ हेर्नुहोस् त, दुई नम्बरमा दुईटा क्लोरो छ है। सो हामी के गर्छौँ, 2 2 डाई, दुईटा छ भने डाई, तिनवटा छ भने ट्राई है, ट्राई, चारवटा छ भने टेट्रा है। सो हाम्रो दुईटा छ भने डाई क्लोरो लेख्छौँ है, 2 2 दुई, दोस्रो पोजिसनमा दुईटा क्लोरो छ, सो 2 2 डाई क्लोरो, अनि हाम्रो चारवटा कार्बन छ भने के गर्छौँ, ब्युट, ब्युट अनि सिङ्गल बोन्ड छ भने एन। सो 2 2 डाइक्लोरो ब्युटेन भयो। बुझ्नुभयो? यतिसम्म क्लियर भयो कि नै ल भन्नुहोस् त। यतिसम्म क्लियर भयो कि नै? दुई पोजिसनमा दुईटा क्लोरो छ भने 2 2 डाई क्लोरो भयो, अनि चारवटा कार्बन छ ब्युट, अनि सिङ्गल बोन्ड छ भने एन। सिम्पल, यसरी लेख्न सक्नुहुन्न र? ल भन्नुहोस् त, मजाले लेख्न सक्नुहुन्छ। ओके, ल सो अगाडि बढौँ है त। एउटा इक्जाम्पल दिन्छु है, CH3 C CH3 यहाँ CH3 यहाँ CH3। ल यसको नेमिङ भन्नुहोस् त। अब यताबाट तपाईँहरूले हेर्नुहोस् न, नेमिङ कता, नम्बरिङ कताबाट गर्नुहुन्छ? यताबाट पनि तिनवटा, पहिला लङ्गेस्ट चेन सेलेक्ट गर्नु पर्यो, यताबाट पनि तिनवटा कार्बन, यताबाट पनि तिनवटा कार्बन। सो यो केसेसमा तपाईँहरूले जुन पनि चेन लिँदा हुन्छ, किनकि सेम नम्बर अफ कार्बन छ जताबाट लिए पनि है त। ओके, सो यसपछि हामीले कताबाट लिँदा नम्बरिङ गर्दाखेरि लोवेस्ट लोकेन्ट पर्छ, लोवेस्ट सब्स्टिट्युएन्ट पर्छ। हाम्रो यो ठाउँमा मिथाइल सब्स्टिट्युएन्ट छ है। सो कताबाट नजिक पर्छ? अगाडिबाट नम्बरिङ गर्दा पनि 2 नम्बरमा पर्छ, पछाडिबाट गर्दा नि 2 नम्बरमा पर्छ। सो जताबाट पनि नम्बरिङ गर्न मिल्यो है। सो यो ठाउँमा तपाईँहरूले के गर्नुहुन्छ, अगाडिबाट नै गरिदिनुहोस् केही भएन, अथवा पछाडिबाट गरिदिनुहोस्, सेम हुन्छ है। सो हाम्रो 2 नम्बरमा छ, सो 2 2 डाई मिथाइल, 2 नम्बरमा छ दुईटा मिथाइल, सो डाई दुईटा भएको कारणले डाई लेखेँ, डाई मिथाइल, अनि हाम्रो तिनवटा कार्बन छ भने प्रोपेन। क्लियर? हेर्नुहोस् त कति सिम्पल रहेको छ। सो यसरी नै तपाईँहरूले नेमिङ गर्नुहोला, एकदम सजिलो छ है। ओके, बुझ्नुभयो? सो 4 नम्बर हाम्रो रुल के रहेको छ तपाईँहरूले इङ्ग्लिसमा लेख्नुहोस् है, Presence of same substituent more than one, use di, tri, tetra है। यो चाहिँ हाम्रो 4th number rule रहेको छ। क्लियर? ल सो अगाडि बढौँ। हाम्रो 4 नम्बर रुल भयो, 5 नम्बर हेर्छौँ है। सो ध्यान दिएर हेर्नुहोस्। ओके, ल सो मैले एउटा इक्जाम्पल तपाईँलाई दिएँ यहाँ, CH3 CH C2H5 अनि CH CH3 CH2 CH3 भयो। सो यो चाहिँ हाम्रो अर्ग्यानिक कम्पाउन्डको स्ट्रक्चर रहेको छ। सो यसलाई नेमिङ कसरी गर्नुहुन्छ? अब कताबाट हाम्रो नजिक पर्छ यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। सो हेर्नुहोस् त, अगाडिबाट गर्दाखेरि हाम्रो 1 2 3 4 5 हाम्रो 2 र 3 नम्बरमा परिरहेछ। हेर्नुहोस् त, 2 र 3 नम्बरमा हाम्रो सब्स्टिट्युएन्ट परिरहेछ। अब पछाडिबाट गर्दाखेरि 1 2 3 4 5, पछाडिबाट गर्दाखेरि हाम्रो कतिमा परिरहेछ? एउटा 3 र 4 मा परिरहेछ। हेर्नुहोस्, अगाडिबाट 2 प्लस 3, पछाडिबाट 4 प्लस 3, सम गर्नुहोस् त 7, यहाँ 5 भनेको कताबाट नजिक परिरहेछ? यता 5 भनेको अगाडिबाट हाम्रो करेक्ट हुन्छ। यसरी तपाईँले गर्नुपर्ने हुन्छ है त। सो हेर्नुहोस् त, हाम्रो अगाडिबाट एउटा दोस्रोमा, अर्को तेस्रोमा भनेको दुइटै जोडिदिनुहोस्, पाँचौँ भयो। र पछाडिबाट एउटा हाम्रो तेस्रो, अर्को चाहिँ चौथोमा भनेको 4 3 7 भयो। सो हाम्रो कताबाट कुन चाहिँ थोरै भयो? 5 थोरै भयो, अगाडिबाट नम्बरिङ गर्दाखेरि भयो। सो हामी अगाडिबाट गर्नुपर्छ है, बुझ्नुभयो? अब हेर्नुहोस्, अब तपाईँको मनमा यहाँ के आउँछ भने, अब हेर्नुहोस्, यो मिथाइल भयो, इथाइल भयो। अब यसको नेमिङ तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ? 2 इथाइल, 3 मिथाइल, 1 2 3 4 5वटा छ भने पेन्टेन, यसरी लेख्न सक्नुहुन्छ। अथवा तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ? 3 मिथाइल 2 इथाइल पेन्टेन, यो लेख्न सक्नुहुन्छ। यो दुईटामा तपाईँहरूले एउटा लेख्नुहुन्छ है, एउटा चाहिँ यो दुईटामा एउटा नेमिङ तपाईँहरूले पक्कै लेख्नुहुन्छ। अब यो अवस्थामा तपाईँहरूले के गर्नुपर्छ? यहाँ अल्फाबेटिकल अर्डरमा तपाईँहरूले नेमिङ गर्नुपर्ने हुन्छ, सब्स्टिट्युएन्ट राख्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, हाम्रो यो चाहिँ C2H5 भनेको त्यो चाहिँ इथाइल भयो, CS3 चाहिँ त्यो भयो मिथाइल। सो इथाइल कि मिथाइल कुन चाहिँ अगाडि आउँछ? मिथाइल र इथाइलमा ई अगाडि आउँछ कि नै? यम भन्दा अगाडि ई आउँछ। सो हामी इथाइललाई अगाडि राख्नु पर्यो। ई चाहिँ अगाडि आउँछ, यम चाहिँ पछाडि आउँछ, त्यस कारणले इथाइललाई अगाडि लेख्नु पर्यो। इथाइल हाम्रो 2 नम्बरमा छ, सो 2 इथाइल, अनि 3 नम्बरमा हाम्रो के छ? मिथाइल छ, अनि पेन्टेन। सो हाम्रो करेक्ट चाहिँ यो वाला हुन्छ है, माथिको है। अल्फाबेटिकल अर्डर अनुसार हाम्रो ई अगाडि आउँछ यम भन्दा। सो यो चाहिँ 3 मिथाइल 2 इथाइल यस्तो मिलेन, यो चाहिँ रङ हुन्छ है। अल्फाबेटिकल अर्डर फलो गर्नुपर्छ है। यो ठाउँमा तपाईँहरूले इथाइललाई बढी प्रायोरिटी दिनु पर्यो। क्लियर? यसको तपाईँहरूले नेमिङ गर्नुहोस् त। सुरुमा तपाईँहरूले लङ्गेस्ट कार्बन चेन हेर्नुहोस् है, लङ्गेस्ट कार्बन चेन हेर्नुहोस्, कुन छ लङ्गेस्ट? हाम्रो 1 2 3 4 5, यही चाहिँ लङ्गेस्ट रहेको छ है। सो लङ्गेस्ट कार्बन चेन हाम्रो यही भयो है, यो चाहिँ हाम्रो लङ्गेस्ट कार्बन चेन भयो। हाम्रो OH भनेको यो चाहिँ फङ्सनल ग्रुप आएको छ है, फङ्सनल ग्रुप आएको छ। फङ्सनल ग्रुप आएपछि हाम्रो यसको सेकेन्डरी सफिक्समा OL आउँछ है, यो चाहिँ ध्यान दिनुहोला। ओके, र हाम्रो सब्स्टिट्युएन्टको रूपमा हाम्रो के आएको छ? मिथाइल आएको छ है। सो नेमिङ त्यो साइडबाट गर्नु पर्यो जताबाट हाम्रो फङ्सनल ग्रुप नजिक पर्छ। सो हाम्रो फङ्सनल ग्रुप यताबाट 2 नम्बर पोजिसनमा पर्छ, सो अगाडिबाट हामीले यसको नम्बरिङ गर्नुपर्छ है। सो हेर्नुहोस् त, सो यसको नेमिङ कसरी गर्नुपर्छ हेर्नुहोस् त। हामीले 1 2 3 नम्बरमा हाम्रो के छ? 3 नम्बरमा मिथाइल छ, सो 3 मिथाइल 3 मिथाइल, अनि त्यसपछि कतिवटा कार्बन छ? 1 2 3 4 5, 5वटा छ भने पेन्टेन, सिङ्गल बोन्ड छ भने एन लायो, अनि त्यसपछि हाम्रो जुन अल्कोहल छ त्यो कति नम्बरमा छ? 2, सो 2 ओल लगाउनु पर्यो। यसरी यसको नेमिङ हुन्छ है, ध्यान दिएर हेर्नुहोस् त। 2 नम्बरमा हाम्रो अल्कोहल OH छ भने हामी यहाँ 2 राख्छौँ, अनि यसको सेकेन्डरी सफिक्स ओएल हुन्छ भने OL राख्छौँ है। सो यसरी चाहिँ हामी नेमिङ गर्छौँ। क्लियर? ल, सो बुझ्नुभयो? ल यहाँ हेर्नुहोस् है। सो यो चाहिँ हाम्रो पाँचौँ रुल रहेको छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो जुन फङ्सनल ग्रुपको खाले थियो, यो चाहिँ हाम्रो फङ्सनल ग्रुपको रुलमा आउँछ है। सो तपाईँहरूले यसलाई ध्यान दिनुहोला है त। ओके, यो चाहिँ अहिले फङ्सनल ग्रुपमा फेरि म रिपिट गर्छु। ओके, सो यो फङ्सनल ग्रुपको केसमा तपाईँहरूले नेमिङ यसरी नै गर्नुहोला है त। है, यो अल्कोहलको केस भयो, इक्जाममा आउने भनेको यस्तो टाइपको क्वेसन हो। ओके, ल, सो 5 नम्बर हाम्रो रुलले के भन्छ ल भन्नुहोस् त। हामीले सब्स्टिट्युएन्ट्सलाई अल्फाबेटिकल अनुसार राख्नुपर्छ है, अल्फाबेटिकल अनुसार। Okay, so naming different substituent by alphabetical order. Okay, so तपाईँले यो पाँचौँ नम्बरमा रुल लेख्नुहोस्, naming different substituent by alphabetical order. Okay, ल, अर्को रुलमा जानुभन्दा अगाडि तपाईँहरूले यो हेरिहाल्नुहोस् त, एकचोटि ध्यान दिएर हेर्नुहोस् है। यो चाहिँ मैले फङ्सनल ग्रुप पढाउँदाखेरि तपाईँहरूलाई बताएको थिएँ है। यो चाहिँ हाम्रो फङ्सनल ग्रुपहरू रहेका छन्। कार्बोक्सिलिक एसिड आयो भने तपाईँहरूले लास्टमा सेकेन्ड्री सफिक्समा ओइक एसिड लेख्नुपर्छ। हेर्नुहोस् त, यहाँ ओइक एसिड रहेको छ है। अल्कोहल आयो भने तपाईँले के लेख्नुपर्छ? ओएल लेख्नुपर्छ। यी हेर्नुहोस् त, अल्कोहलको केसमा हामीले ओएल लेख्नुपर्छ र अल्कोहल यदि सब्स्टिट्युएन्टको रूपमा आयो भने हाइड्रोअक्साइल लेख्नुपर्छ, हाइड्रोअक्सी लेख्नुपर्छ है। सो यो चाहिँ तपाईँहरूले एकछिन हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। सल्फोनिक एसिड आयो भने सल्फो प्रिफिक्समा लेख्नुहोला है, र यदि सेकेन्ड्री सफिक्समा लेख्नुहुन्छ भने सल्फोनिक एसिड लेख्नुपर्छ। ओके, यसै गरी एल्डिहाइडमा एएल लाग्छ सेकेन्ड्री सफिक्समा है। इस्टरमा आयो भने ओएट लाग्छ। सो यो चाहिँ इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ प्रायोरिटी अनुसार राखिएको छ, तपाईँहरूले यसरी नै पढिदिनुहोस् है। ओके, यदि हाम्रो दुईटा सब्स्टिट्युएन्ट दिएको छ, कार्बोक्सिलिक एसिड दिएको छ, अल्कोहल दिएको छ, दुईटै तपाईँको सिओओएच ग्रुप पनि दिएको छ स्ट्रक्चरमा र ओएच ग्रुप पनि दिएको छ, त्यो बेला ओएच चाहिँ हाम्रो सानो भयो, कार्बोक्सिलिक टुप्पोमा छ, हाम्रो अल्कोहल तल छ, यो चाहिँ कम रिएक्टिभ भयो कार्बोक्सिलिक भन्दा। सो हाम्रो यो अवस्थामा अल्कोहल चाहिँ सब्स्टिट्युएन्टको रूपमा लिइन्छ है। सो त्यो बेला हामीले हाइड्रोक्सी युज गर्नुपर्छ अल्कोहलको केसमा र कार्बोक्सिलिकको केसमा ओइक एसिड लेख्छौँ सेकेन्ड्री सफिक्सको रूपमा है। सो प्रायोरिटी अनुसार तपाईँहरूले लेख्नुपर्छ यदि तपाईँको स्ट्रक्चरमा एउटा भन्दा बढी फङ्सनल ग्रुप आएको छ भने